दर्शकबिन, यतिखेर जेरीले भुन्टीलाई फसाउनको लागि कुनै पनि एउटा केटालाई खोजेर भुन्टीलाई लपारेर मलाई केही एभिडेन्सहरू दिनुहोस्, म त्यसको लागि तपाईँलाई 5 लाख रुपियाँ दिन्छु भनेर एउटा केटालाई भुन्टीको दाइको नम्बर दिएर लोकेसन ट्र्याक गर्दै जानु र भुन्टीलाई यसरी मायाजालमा फसाएर त्यसको सबुत प्रमाण मलाई दिनु भनेर पठाएकी हुन्छन्। तसर्थ त्यहाँ लोकेसन ट्र्याक गरेर त्यो केटा पुगेर भुन्टीलाई अनेक नाटक गरेर बत्तीको बिल तिर्न आएको भन्दै आँखामा धुलो परेको जस्तो बहाना बनाएर आँखा छोपेर उता मोबाइल क्यामेरा रेकर्ड गरेर राखेको दृश्य हामीले देख्न सकिन्थ्यो। हो दर्शकवृन्द, तसर्थ भुन्टीले आफ्नो हातले नछोइकन छातालाई समाउनु, तपाईँ बाहिर जानुहोला, काम भ्याइसकेपछि यहाँ बत्तीको बिल ल्याएर यहाँ राखिसकेपछि यहाँ बस्नु राम्रो होइन भन्दा भुन्टीलाई हात समाउन पुगेपछि भुन्टीले आफ्नो दाइलाई बोलाउँदै त्यस केटालाई एक चट्कन गालामा लगाएको दृश्य हामीले देख्न सकिन्थ्यो। तसर्थ भुन्टीको दाइ आएर त्यस केटालाई घरबाट निकालेको दृश्य हामीले देख्न सक्छौँ। दर्शकवृन्द, त्यस केटाले फसाएर भुन्टीलाई सबुत प्रमाण जुटाउन भने सकेनन्। भुन्टीको झापड खाएर उल्टै त्यस केटा निस्किएका छन् त्यस घरबाट। तसर्थ 5 लाख रुपियाँ त्यसै गइयो, भुन्टीको झापड पनि खाइयो भनेर केटाले भने घरबाट बाहिर निस्किँदा यस खालको कुराहरू गरिरहेको दृश्य हामीले देख्न सक्छौँ। तसर्थ भुन्टीले केस नजितोस् र भुन्टीले सम्पत्ति नपाओस् भनेर भुपेन्द्र र जेरी मिलेर यसरी यस खालको खेलहरू यतिखेर खेलिरहेका छन्। तसर्थ भुन्टीले भने पक्कै पनि आफ्नो अंश हक अधिकार भने पाउनेछिन्, किनभने सबैजनाले भुन्टीकै सपोर्ट गरिरहेको अवस्थामा यसरी जेरीले यसरी केटा लगाएर यसरी भुन्टीलाई फसाउन खोज्दा यो भने पक्कै पनि फर्जी काम हुनेछ, किनभने अदालतमा भने सबुत प्रमाण पेश गर्नको लागि ओरिजिनल सबुत प्रमाण पेश गर्नुपर्ने हुन्छ। तसर्थ भुन्टीले यस मान्छेलाई चिनेको पनि छैन र विभिन्न कल रेकर्ड लगायत एभिडेन्सहरू अदालतमा चाहिँ सबुत प्रमाण बुझाउनु पर्ने हुन्छ। तसर्थ भुन्टीसँग यसरी सँगै हात समातेको फोटो खिच्दैमा, भिडियो हुँदैमा अदालतमा सबुत प्रमाण हुन्छ भन्ने पनि पक्कै पनि छैन। तसर्थ यिनीहरूले भुपेन्द्र र जेरी मिलेर जे जति भुन्टीलाई षड्यन्त्र गरेर अंश नदिने र भुन्टीलाई त्यत्तिकै डिभोर्स गराएर छोड्ने योजना बनाएकी छिन् जेरीले, त्यो भने पक्कै पनि सफल हुने छैन। दर्शकवृन्द, यतिखेर टोकोले र भुन्टी भने भुन्टीको म्याडमको घरमा खुसी खुसीका साथ काम गरिरहेका छन्। हो दर्शकवृन्द, यद्यपि उता गाउँमा भने सुकुमायाले आफ्नो श्रीमान ओखलेलाई सम्झाउँदै आफ्नो मितिनीको हक अधिकारको लागि म एकचोटि सहर जानै पर्छ भनेर आफ्नो श्रीमानलाई मनाइरहेको दृश्य हामीले देख्न सकिन्थ्यो भने आफ्नो श्रीमान ओखलेले भने एउटा केटी मान्छे यसरी एक्लै एक्लै हिँड्दा र त्यति धनी मान्छेहरूसँग जोरी खोज्दा पछि कतै अप्ठ्यारो पर्ने हो कि भनेर चाहिँ सम्झाइ बुझाइ गर्दै तिमी नजाऊ भनेर भनिरहेको दृश्य हामीले देख्न सकिन्थ्यो भने सुकुमायाले भने आफ्नो श्रीमानलाई सम्झाउँदै जसरी भए पनि मितिनीलाई हक अधिकार दिलाउनु छ बुढा, म अब जसरी पनि जानै पर्छ, त्यही पनि हुँदैन, तिनीहरूले केही पनि गर्न सक्दैन भनेर आफ्नो श्रीमानलाई फकाएर गाउँबाट चाहिँ आफ्नो श्रीमानको सल्लाहसहित सहरमा भुन्टीको सम्पूर्ण हक अधिकार दिलाउनको लागि सहरतर्फ सुकुमाया हिँडेको दृश्य हामीले देख्न सक्छौँ। तसर्थ उता भूपेन्द्रको बहिनी भूमिकालाई भने आफ्नो घरमा आफ्नो जेठानी दिदीले टाउकोभरि पानी खनाउँदै धेरै यातना र टर्चरहरू दिइरहेको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्द, अब भुन्टी सिरियलले कस्तो मोड लिएला त? के भुन्टीले आफ्नो हक अधिकार पाउलिन् त? हो दर्शकवृन्द, जेरी र भुपेन्द्र मिलेर भुन्टीलाई फसाउन खोज्ने योजना के सफल होला त? यो सम्पूर्ण जानकारी थाहा पाउनको लागि भने अब आउने नयाँ भुन्टी भागको प्रतीक्षा हामीले पक्कै पनि गर्नुपर्ने हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरिएको यस भुन्टी सिरियल भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला।